जान्थ्यो होइन। अनि पछि म 3.5 वर्ष चाहिँ म सच्चाइमा गएँ। अनि पछि यहाँ आएँ। अनि सच्चाइमा म गइरहन्थेँ। अनि म त्यहाँ लिड पनि गर्थेँ है। अनि त्यहाँ चाहिँ के भन्नु भन्थ्यो भने उपवास चाहिँ सबै हाम्रो येशू प्रभुले बसिसक्नु भएको छ, पर्दैन, हामी टन्न खाएर आउने हो, गिर्जा सफा गर्ने हो भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ अब के अरे उपवास चाहिँ के रहेछ भनेर मैले युट्युबमा सर्च गरेँ, नेपाली पास्टर इन्डिया पास्टर बोल्नुभएको सर्च गरेँ, एउटै आयो कि उपवासको बारेमा। हामीले उपवास बस्नु चाहिँ परमेश्वरलाई सोधेर मात्रै बस्नुपर्छ, उहाँले आज्ञा दिनुहुन्छ भन्नुभयो। अनि मलाई इच्छा लाग्यो उपवास बस्ने। अनि मैले चाहिँ पिता परमेश्वर गुरु येशू मसीहको नाममा म पनि उपवास बस्न चाहन्छु, तपाईँ पनि मसँग बोल्नुहोस् भने मैले प्रार्थना गरेँ। अनि बिहानै चाहिँ मैले त्यहाँ पनि अन्य भाषा बोल्नु लाउनुहुन्छ। अनि त्यहाँको अन्य भाषामा चाहिँ मैले बोलेँ। अनि त्यहाँको म्याम हुनुहुन्छ गुरु विनिता गुरुङ, उहाँबाट त्यस्तो आयो कि मेरो हृदयमा, छोरी तिमी चाहिँ अहिले उपवास बस्न योग्यको छैनौ ल भन्नुभयो कि यस्तो मिठो स्वरमा। अनि मलाई ला म चाहिँ केमा कमजोरी रहेछु, म किन योग्य गरेन छु भने। तर अनि पछि यहाँ आएँ म चर्चमा। अनि उहाँ चाहिँ के अरे प्रभुभोजहरूको बारेमा भन्नुभएको थियो, क्रिस्चियन चाहिँ एउटा धर्मको नाम हो, अनि क्रिस्चियनले चाहिँ प्रभुभोज भन्छ टनाटन खान्छन् भन्नुभयो। अनि म यहाँ आएँ। अनि यहाँ चाहिँ प्रभुभोज दिनुभएको थियो, मासु भात अलग मजाले मासु भात खाने रहेछ भनेर सोधेको थिएँ। अब टनाटन भन्छ भरे यत्रो त रोटी र यति मैले त्यस्तो भयो होइन। अनि पछि म अनि यहाँ ग्रहण गरेको म यहाँ अनि वर्षासँग फेथ लाइफ चर्च गएँ। अनि त्यहाँ गएपछि चाहिँ अनि वर्षा बहिनीलाई पनि अब तिमीहरू चाहिँ उपवास बस्छ 7 दिनको भन्नुभयो। अनि म उपवास बसेँ। अनि म योग्यको थिएन छु त्यहाँ, मैले पिता पुत्र पवित्र आत्मा के हो भनेर मैले बुझेको थिएन छु। अनि त्यसपछि उहाँले भन्नुभयो नानी, अनि म यो के अरे आराधना हुँदा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ यो म चाहिँ पहिला नाच्दिनँ थिएँ है, संसारको गीतमा म नाच्दिनँ थिएँ र प्रभुको गीतमा पनि म नाच्दिनँ। मेरो नाच्नु प्रभुको गीतमा भनेर मेरो मन हलिन्छ, शरीर फिट्टिकै हलिँदैन। अनि तर यो आराधना हुन्छ कहिलेकाहीँ मलाई चाहिँ करेन्ट लाउँछ अनि तातो फिल भएपछि म आफै उफ्रिन्छु के। अनि मलाई फेथ लाइफ चर्चमै सुरु भएको थियो। अनि प्रभु म त यस्तो चाहिँ नाच्नु चाहिँ नपरोस् भनेको थिएँ। अस्ति मलाई क्रिसमस पनि भयो, अनि आज ऊ भयो है, कति मान्छेलाई त अचम्म लाग्दो रहेछ। अनि मलाई एकजना इन्डियाको पास्टर दादा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो चाहिँ यो दाउदको नाच भन्नुभएको थियो नि त मलाई फेथ लाइफ चर्चको रेमन्ड पास्टर बाबाले। अनि उहाँले चाहिँ भन्दाखेरि यो दाउदको नाच चाहिँ नरम स्त्रीबाट आएको हो भन्नुभएको थियो। अनि मलाई चाहिँ खुल्दुली भइरहेको छ है, यो नाच चाहिँ म कहाँबाट आएको भनेर एकदम जानु चाहन्छु दादा। अनि मलाई अनि अस्ति अनि हाम्रो पास्टर बाबाले चाहिँ रत्नबहादुर लिम्बू पास्टर आउँदै हुनुहुन्छ, उहाँले चाहिँ अन्य भाषाहरूको अर्थ पनि खोल्नुहुन्छ भन्नुभयो। अनि मलाई चिन्ता भयो, ला मेरो भए दुष्टबाट आएको भने मलाई रातभरि निन्द्रा लागेन, एकदमै खुल्दुली भयो अन्य भाषाको बारेमा। यति नै सबैजनालाई जय मसीह।